नमस्कार, म लक्ष्मण शर्मा। विश्वमा पछिल्लो समय जल्दो बल्दो समस्याको रूपमा जलवायु परिवर्तन देखिएको छ। जलवायु परिवर्तनको असर न्यून हरितगृह उत्सर्जन गर्ने देशहरूले पनि भोगिरहेका छन्। सोही अन्तर्गत नेपालले पनि जलवायु परिवर्तनको असर व्यापक रूपमा भोगिरहेको छ। नेपालको प्राकृतिक भूबनोटका कारण पनि जलवायु परिवर्तनको हिसाबले निकै जोखिममा देखिन्छ। नेपालमा देखिएका जलवायु परिवर्तनका घटनाहरू कस्ता छन्, यसको न्यूनीकरणका लागि सरकारी तथा नागरिक स्तरबाट कस्ता कार्य गर्नुपर्ला, यी विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ जलवायु तथा वातावरण विज्ञ तीर्थराज पन्त। स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद।
अब जसरी विश्वमा पछिल्लो समय जलवायु परिवर्तनको असरका कारण विभिन्न परिघटनाहरू देखिरहेका छन्, त्यसको असर नेपालमा पनि देखिरहेको छ। हामी सुरुमा चाहिँ आम नागरिकले बुझ्ने भाषामा खास यो जलवायु परिवर्तन भनेको के हो र यसले चाहिँ कस्ता किसिमका असरहरू देखाउँछ, यहाँबाट सुरु गरौँ न।
हजुर, खास हामीले जलवायु परिवर्तन बुझ्नुभन्दा अगाडि मौसम भन्ने शब्दसँग नै हामीले तुलना गर्नुपर्ने हुन्छ। मौसम भन्नाले चाहिँ सामान्यतया एक दिनमा अथवा एक हप्ताभित्र छिनछिनमा भइरहने अदल बदल, जस्तो तापक्रम होला, वर्षा होला, यिनीहरूको जस्तै आजको मौसम सफा रहने अथवा बादल लाग्ने यस्तो भनिरहेको हुन्छ। त्यो छिनछिनमा हुनेलाई हामी मौसम भनिन्छ र छिनछिनमा हुने मौसमको परिवर्तनलाई मौसम परिवर्तन भनिन्छ भने जलवायु परिवर्तन भनेको चाहिँ लामो समयको एकीकृत औसतमा हुने परिवर्तन, मौसमका कम्पोनेन्टहरूको जस्तै तापक्रम होला, वर्षात होला, त्यसपछि आएर चाहिँ रिलेटिभ ह्युमिडिटी होला, सापेक्षिक आर्द्रता, यिनीहरूको कम्तीमा पनि 30-35 वर्षको औसतमा जति परिवर्तन आउँछ त्यसलाई हामी जलवायु परिवर्तन भनेर सुरुमा बुझ्ने गरिन्थ्यो। तर अझ यसमा एउटा कुरो के थपिन थालेको छ अचेल भने त्यसका एक्सट्रिम इभेन्टहरू भनेको अतिवादी घटनाहरू, जस्तै एक दिन म्याक्सिमम पानीमा, जस्तो वर्षभरि औसतमा कुनै फरक परेन औसत पानीमा वर्षातमा, र वर्षभरिको औसत तापक्रममा पनि कुनै फरक नपरिकन पनि एक दिन निकै ठुलो पानी पर्न सक्छ अथवा एक दुई दिन निकै गर्मी हुन सक्छ, 42-43 डिग्रीसम्म पुग्न सक्छ। हो, तिनीहरूलाई पनि हामीले चाहिँ त्यस्तो इभेन्टहरू दोहोरिरहन थाल्यो वर्षौँ वर्ष भने त्यसलाई हामी जलवायु परिवर्तन भनेर बुझ्ने गरिन्छ।
अब आम मानिसले सामान्य बुझाइमा चाहिँ मौसममा आउने परिवर्तनलाई नै जलवायु परिवर्तनको रूपमा चाहिँ बुझ्ने गर्दछन्। यसलाई चाहिँ स्पष्ट भाषामा बुझ्दा छोटो समयमा अथवा एक दिनमा मौसममा आउने परिवर्तन मौसमी परिवर्तन भयो, तर लामो समयसम्म रहने चाहिँ जलवायु परिवर्तन भयो। अब मौसमी परिवर्तनका कारणबाट उत्पन्न हुने समस्या र जलवायु परिवर्तनका कारणबाट उत्पन्न हुने समस्या चाहिँ कस्ता रहन्छन्?
धन्यवाद। म मौसमबाट हुने मौसम परिवर्तन भन्ने बित्तिकै कुनै एकै दिनमा एक्सट्रिम वेदर इभेन्टहरू हुने, जस्तै तापक्रम एक दुई दिन बढ्ने, एकदम गर्मी हुने अथवा एकदम चिसो हुने, अनि एक दिन हाँडीघोप्टे पानी पर्ने भन्छन्, एकदम ठुलो पानी पर्ने, यो किसिमको भएपछि हाम्रो के हुन्छ भन्दाखेरि सिस्टममा चाहिँ यसका बहुआयामिक असरहरू पर्न थाल्छन्। विशेष गरेर मौसममा हुने अतिवादको कारणले हुने परिवर्तनको कारणले विपदजन्य घटनाहरू दोहोऱ्याउँछ, ल्याउँछ त्यसले खासमा चाहिँ, जस्तै बाढी पहिरो आउने, जस्तै हामीसँग उदाहरण छ, विक्रम सम्वत 2011 सालमा नारायणी नदीको बेसिन एरियामा भयङ्कर ठुलो पानी परेको थियो। त्यो बेलाको पपुलेसनमा पनि करिब करिब 1000 मान्छे जति मरेको अनुमान विभिन्न रिपोर्टहरूमा भेटिन्छ। त्यस्तै गरेर विक्रम सम्वत 2050 सालमा पनि त्यस्तै किसिमको चाहिँ बाढी पहिरो आएको थियो, त्यही नारायणी गण्डकी नदीको पेरिफेरीमा, त्योबाट पनि करिब 1300 मानिसहरू हताहती भएका थिए। त्यस्तै गरेर 2065 सालमा चाहिँ कोशीको बाँध फुट्यो। त्यसपछि आएर चाहिँ 2078 सालमा चाहिँ यहाँ मेलम्चीमा हामी सबैले अस्ति भर्खर भोगेको, 81 सालमा चाहिँ हामीले यो हाम्रा त्यत्रा राजमार्गहरू चाहिँ काठमाडौँ सिन्धुली टु पूर्व जाने बाटो चाहिँ अवरुद्ध भएको, यी कुराहरू मौसममा हुने परिवर्तनका कारणले हुन्छ। एक दिनमा नै ठुलो पानी पर्ने, विशेष गरी लुहरू लाग्ने, यस्ता यस्ता कुरा हुन्छ। तर जलवायु परिवर्तनको कारणले हुने असरहरू चाहिँ कस्तो हुन्छ भने दीर्घकालीन असरहरू हुन्छ, जस्तै नयाँ रोग व्याधि निस्कने, होइन, पानीका मूलहरू सुक्दै जाने, त्यसपछि आएर चाहिँ अनि तल तल पाइने जनावरहरू माथि माथि सर्दै जाने अथवा माथि माथि पाइने जनावरहरू तल तल सर्ने, बिरुवाहरूमा नि त्यस्तै फेरबदल आउने भनेको त्यो चाहिँ एक दिनमा दुई दिनमा हुँदैन, बिस्तारै क्रमशः चेन्ज हुँदै जान्छ त्यो सिस्टमहरू।
अब जसरी मानवीय क्रियाकलापका कारण प्रकृतिलाई दिएको चुनौतीले चाहिँ मौसम तथा जलवायुमा चाहिँ व्यापक परिवर्तन आइरहेको छ। प्रकृतिलाई आफ्नो सिस्टममा चल्न नदिँदाखेरि, त्यसलाई अवरोध खडा गरिँदाखेरि उत्पन्न भएको अवस्था नै मौसम तथा जलवायु परिवर्तनले देखाइरहेको पछिल्ला परिघटनाहरू हुन्। अब यसबाट चाहिँ नेपाल जस्ता देशहरू जसले चाहिँ मौसमलाई प्रतिकूल हुने गरेर कुनै पनि क्रियाकलाप सञ्चालन गरिरहेका छैनन्, तर पनि नेपाल जस्ता देशहरूमा किन जलवायु तथा मौसम परिवर्तनको यस्तो व्यापक असर देखिरहेको?
हजुर, यसमा चाहिँ यो वातावरण र जलवायुजन्य पक्ष भनेको एउटा पक्ष हुन्छ, विकास अर्को पक्ष हुन्छ। विकास चाहिँ जसले गर्यो त्यसको भोगकर्ता ऊ आफै हुन्छ। वातावरण र जलवायुजन्य क्रियाकलापहरू चाहिँ जसले उत्पन्न गर्यो त्यसको भोगकर्ता संसारभरि हुन्छ। एउटा महत्त्वपूर्ण कुरा यो कुरा छ, हामीले बुझ्नुपर्ने कुरा। जस्तै सम्पन्न मुलुकहरूले अर्थात् विकसित मुलुकहरूले विभिन्न औद्योगिकरणहरू चाहिँ विभिन्न किसिमका ऊर्जाहरू चाहिँ कोइलाहरू होइन, त्यसपछि आएर चाहिँ विभिन्न किसिमका केमिकलहरू, हात हतियार बनाउने, यातायातको साधन भयो, यिनीहरूले गर्दाखेरि हरित गृह ग्यास उत्सर्जन ती मुलुकहरूको अति बढी छ हाम्रो तुलनामा। जस्तै एक वर्षमा करिब करिब संसारमा 73 अरब मेट्रिक टन के अरे 53 अरब मेट्रिक टनदेखि करिब करिब 63 अरब मेट्रिक टनसम्म कार्बन डाइअक्साइड ग्यास उत्पन्न हुन्छ। त्यसमा नेपालको योगदान भनेको करिब 0.027% मात्रै छ। भनेको हाम्रो योगदान जलवायु परिवर्तन गराउने कारक त्यो ग्रिन हाउस ग्यास उत्सर्जनमा अत्यन्त न्यून छ। तथापि अहिले मैले यहाँलाई भनेको थिएँ, तर त्यसबाट पर्ने असर चाहिँ ग्लोबल हुन्छ। त्यो असरबाट उनीहरू पनि प्रताडित छन् र हामी जस्ता विकासोन्मुख विकासशील सम्पूर्ण मुलुकहरू नै प्रताडित छौँ। असै भन्यो भने नेपालको योगदान 0.027% छ एकातिर भने हामी संसारका जलवायुजन्य प्रकोपबाट प्रताडित हुने मुलुक मध्येमा 10 नम्बरभित्रमा हामी पर्छौँ। भनेको हामी सरासर वातावरणीय हिसाबले अन्यायमा परेका छौँ।
अब जसरी जलवायु परिवर्तनका कारण नेपालले पछिल्ला वर्षहरूमा प्राकृतिक विपत्तिदेखि कृषि उत्पादन, औद्योगिकरण लगायतका विभिन्न क्षेत्रमा चाहिँ असर देखिरहेको छ, भोगिरहेको छ, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सरकारी तौरबाट तथा नेपालले आम नागरिकको स्तरबाट चाहिँ कस्ता कामहरू गर्दा जलवायु परिवर्तन तथा मौसम परिवर्तनका कारण हुने क्षति न्यूनीकरण गर्न सकिन्छ?
सबभन्दा पहिला हामीले नेपाल सरकारले राष्ट्रिय रूपबाट वातावरण तथा जलवायु परिवर्तनसँग सम्बन्धित अध्ययन अनुसन्धानहरूलाई विशेष फन्डको व्यवस्था गर्नुपर्छ विश्वविद्यालयहरूमा अर्थात् अन्य रिसर्च सेन्टरहरूमा। पहिलो कुरो, त्यो रिसर्चबाट प्राप्त अर्थात् अनुसन्धानबाट प्राप्त भएका डेटाहरूलाई अर्थात् त्योबाट प्राप्त भएका नतिजाहरूलाई हामीले डकुमेन्टेड गरेर दस्तावेजीकरण गरेर राख्नुपर्छ र ती दस्तावेजीकरण गरेका आधारमा, तथ्यको आधारमा नेपालले राष्ट्रिय पोलिसीहरू बनाउनुपर्छ। पहिलो कुरो, पोलिसीहरू भइरहेका पोलिसीहरूमा संशोधन गर्नुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय स्तरमा डायलग गर्दाखेरि पनि हामीले क्लाइमेट फाइनान्सको लागि डायलग गर्दाखेरि पनि ती तथ्यहरूमा टेकेर डायलग गर्नुपर्ने हुन्छ। हामी यतिन्जेल के अधिकांश हो केही तथ्यमा टेकेर हामीले डायलग पनि गर्ने गरिएको छ, तथापि हामी केही केही रूपमा हामी भावनाका कुराहरू पनि गर्ने गरिएको छ, तर हाम्रो डायलग तथ्याङ्कमा टेकेर हुनुपर्छ नम्बर 1, पहिलो कुरो। त्यसको लागि हामीले राष्ट्रिय रूपबाट अनुसन्धान गर्नुपर्छ र हुन त अहिले पनि कैयौँ रिसर्चहरू भएका छन्, अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन् हाम्रा अनुसन्धानहरू, कतिपय अनुसन्धानहरू नेपालकै प्रतिष्ठित जर्नलहरूमा प्रकाशित भएका छन्। हो, त्यहाँबाट प्राप्त नतिजाहरूलाई नेपाल सरकारले दस्तावेजीकरण गरेर ग्रहण गर्नुपर्ने हुन्छ, पोलिसी निर्माणदेखि अन्तर्राष्ट्रिय डायलगसम्म, पहिलो कुरो। दोस्रो कुरो, यो मुद्दालाई राष्ट्रिय मुद्दाको रूपमा मात्रै उठाउनु हुँदैन, यो नै हाम्रो कमजोरी हुन्छ। यो मुद्दालाई जलवायुजन्य प्रकोपबाट हुने र जलवायुजन्य विपद अथवा योबाट पर्ने इम्प्याक्टहरूको बाट पर्ने असरलाई राष्ट्रिय रूपबाट भन्दा दक्षिण एसियाकै साझा मुद्दाको रूपमा नेपालले उठाउनु पर्ने हुन्छ र त्यसको अगुवाई नेपालले गर्नुपर्ने आवश्यकता देखिन्छ अन्तर्राष्ट्रिय जगतमा पनि। त्यसो भएपछि हाम्रो इस्यु अन्तर्राष्ट्रियकरण हुँदै जान्छ। यो त्यसपछि आएर हाम्रो अहिलेसम्म भइरहेका अन्तर मन्त्रालय बिचमा कोअर्डिनेसनको अभाव छ। त्यो कोअर्डिनेसनलाई नेपाल सरकारले सहज बनाउनुपर्छ। र अर्को एउटा तितो यथार्थ के छ भने जब कोही मान्छेले जलवायु परिवर्तन अथवा वातावरण सेक्टरमा चाहिँ अध्ययन अनुसन्धान गर्नु पर्यो भने डाटा एभाइलेबल छैन। छन त छ डाटा, तर त्यो डेटालाई महँगो रकम तिरेर किन्नुपर्ने हुन्छ, जो फ्रिलान्स अर्थात् व्यक्तिगत रूपमा गर्ने अनुसन्धानकर्ताले त्यो गर्न असम्भव प्राय छ। नेपाल सरकारले अनुसन्धानकर्ताहरूलाई एउटा लाइसेन्स जस्तो दिने, त्यो अनुसन्धानकर्ताहरूलाई चाहिने डाटा चाहिँ नेपाल सरकारले फ्री उपलब्ध गराउनु पर्ने हुन्छ विथआउट कस्ट।
अब तपाईँ वातावरण तथा जलवायु परिवर्तनको क्षेत्रमा निरन्तर रूपमा लामो समयदेखि काम गरिरहनु भएको छ।
र हजुर,
तपाईँले आफ्नो अनुभवमा नेपालमा चाहिँ जलवायु परिवर्तन, वातावरण परिवर्तन यी क्षेत्रमा चाहिँ आम नागरिकको बुझाइ कस्तो पाउनुहुन्छ?
यो सेक्टरमा जलवायु परिवर्तनलाई चाहिँ मान्छे व्यक्तिहरूले, आम नागरिकले जलवायु परिवर्तन भयो अरे मात्रै भन्ने, तर त्यसको लागि आफूले के अनुकूलनका उपायहरू अवलम्बन गर्छ, नागरिकहरू पनि त्यतिकै जिम्मेवार छ। जस्तै जलवायु परिवर्तनबाट नेपालमा परेका मेजर दुईवटा प्रमुख दुईवटा समस्या भनेको एउटा विपद निम्त्याउने, एउटा कृषि क्षेत्रमा पारेको प्रभाव। नेपालमा साँच्चै भन्ने हो भने करिब 40% भन्दा कम जग्गामा सिँचाइ सुविधा उपलब्ध छ। भनेको नेपालको अधिकांश खेती आकाशे पानीको भरमा गर्नुपर्ने हुन्छ। बेलामा पानी पर्दैन भने त नेपालको कृषि उत्पादन डाउन न्यून भएर जान्छ, देशको अर्थतन्त्र नै डामाडोल हुँदै जान्छ। त्यसले गर्दाखेरि त्यो कारणले गर्दा किसानहरूले मौसमको इतिहास हेरी मौसम कुन रूपमा जलवायु परिवर्तन अर्थात् जलवायु कुन रूपले परिमार्जित हुँदै गएको छ त्यही अनुरूपले आफ्ना खेतीका संरचनाहरू परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै पहिला अधिकांश ठाउँमा जस्तै लमजुङ गोर्खातिर विशेष गरेर जेठको 10-12 तिर तल्लो बेसी फाँटमा धानको बिउहरू लगाउने गर्थे। अचेल त्यो बेलामा लगाएर हुँदैन, बिउ राख्ने काम अचेल असार लाग्नुपर्छ, असारको 5-7 गते हुनुपर्छ, भनेको झन्डै एक महिना पर साइड। र एउटा कुरो, र अर्को कुरो खडेरीमा पनि फल्न सक्ने किसिमका धानका जातहरू अथवा त्यस्ता किसिमका अथवा बिरुवाका जातहरू अथवा त्यस्ता किसिमका चाहिँ नयाँ बिरुवाहरू ल्याउनु पर्ने हुन्छ। हामी पुरानो कालमा यो खेतमा धान लगाउँथ्यौँ, यो जातको धान लगाउँथ्यौँ, हाम्रो बाबुबाजेले त्यही लगाउनुहुन्थ्यो, म पनि त्यही लगाउँछु भनेर अब हुँदैन। अब खडेरीमा फल्न सक्ने, रोग व्याधि खप्न सक्ने, त्यसपछि आएर चाहिँ अर्को खेतीहरू केही कारणवश डुबान भयो भने डुबानबाट पनि बिउ नकुहिने खालका जातहरू लगाउनु पर्ने हुन्छ किसानहरूले पनि। अनि आफ्नो चाहिँ खेत रोप्ने समयहरू, लगाउने बाली लगाउने तरिकाहरू परिवर्तन गर्नुपर्ने यावत कुराहरूमा उहाँहरू पनि सचेत हुनुपर्ने हुन्छ।
अब सरकारी तवरबाट जुन ढङ्गले जलवायु परिवर्तनको क्षेत्रमा आम नागरिकको बुझाइको दायरा फराकिलो बनाउने र कृषि उपज झन्डै 2/3 नागरिक कृषिमा आबद्ध रहेको देशमा चाहिँ कृषि उपजलाई चाहिँ बढाउनको लागि अथवा जलवायु अनुकूल हुने गरेर त्यस्ता बिउ बिजनहरू उत्पादन गर्नका लागि सरकारी तवरबाट कस्ता कामहरू भइरहेका छन्?
हजुर, अहिलेसम्म हामी केही सरकारी तवरबाट हेर्दाखेरि हामीले यसलाई दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा शैक्षिक क्षेत्र र एउटा हाम्रो चाहिँ सेवा क्षेत्र। पहिलो कुरो, सरकारी क्षेत्रमा जति कृषिसँग सम्बन्धित पढाइ अध्ययन अध्यापन हुने विद्यालय विश्वविद्यालयहरू छन् उहाँहरूको कोर्स परिमार्जन गर्नुपर्ने हुन्छ। अहिलेको सन्दर्भ सापेक्षित गर्नुपर्ने हुन्छ। हामी पुरानो कोर्सको पछि लागेर ठाउँमा पुगिँदैन, यो गर्नुपर्छ पहिलो कुरो। दोस्रो कुरो, त्यो अघि मैले बताएअनुसार अध्ययन अनुसन्धानबाट प्राप्त नतिजाहरूलाई मध्यनजर गर्दै नेपाल सरकारले त्योसँग सम्बन्धित अनुसन्धानलाई व्यापकता दिनुपर्ने हुन्छ। जस्तै नेपालमा कृषिको अनुसन्धान गर्ने नार्क छ, उसले यी जलवायु मैत्री कृषि प्रविधिको नयाँ विकास गर्नुपर्ने हुन्छ। र अर्को रोचक कुरा के छ भने मान्छेहरूले गाउँघरतिर चाहिँ यो पहिला पहिला गोरुले जोतेर खेती गर्ने चलन थियो, अहिले गोरु पाल्न छोडे भनेको अब चाहिँ मान्छेले सजिलोसँग ह्यान्डल गर्न सक्ने, त्यसलाई सजिलोसँग उचाल्न ओह्राल्न प्रयोग गर्न सक्ने किसिमको हाते ट्र्याक्टरको नयाँ विकास गर्नुपर्ने हुन्छ। अहिलेसम्म आएको पनि पर्याप्त छैन यी कुराहरू। अनि त्यसपछि आएर अनुदानलाई हामीले बढाउनु पर्ने हुन्छ।
अनुदान त हुन त अहिले मलमा मात्रै, मलमा बढी गएको छ नेपाल सरकारको अनुदान, तर त्यसलाई हामीले गाउँघरमा निटी किसानलाई पहिला किसान परिचय पत्र दिने र ती परिचय पत्र प्राप्त साँच्चीका किसानहरूलाई चाहिँ अनुदानको व्यवस्था गर्नुपर्ने हुन्छ र अर्को कुरो मार्केटको व्यवस्था गर्नुपर्ने हुन्छ। हामीले यो मार्केटको व्यवस्था गरियो भने के हुन्छ भन्दाखेरि जब नाफा हुन्छ त्यसपछि किसानहरूले नयाँ नयाँ विकल्प खोजेर खेतीहरू गर्न थाल्छ। नत्र भने हामीले मार्केटको सुनिश्चितता गर्न सकिएन, बजार अनिश्चित भयो भने किसानहरूले नाफा पाउँदैनन्, नाफा नपाएपछि आफ्नो काममा जाँगर लाएर गर्न सक्दैनन्। यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
अब तपाईँले अघि उठान गरेको विषय नेपालमा चाहिँ जलवायु क्षेत्रमा, जलवायु परिवर्तनको क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धान गर्न चाहने अध्येताहरूले एउटा व्यवस्थित डेटा प्राप्तिको लागि ठुलै सङ्घर्ष गर्नुपर्छ, राम्रो मूल्यमा चाहिँ त्यसको चाहिँ खरिद गर्नुपर्छ भनेर जुन तपाईँले उठान गर्नुभयो, यो ढङ्गको सरकारी संरचना अथवा यो ढङ्गले सरकारले जसरी काम गरिरहेको छ, यसरी नेपालले भोगिरहेको जलवायु परिवर्तन न्यूनीकरणका लागि पर्याप्त अध्ययन अनुसन्धान तथा आम नागरिक तहमा यसको प्रभावका विषयमा चाहिँ बुझाउन काम गर्न सहजता देख्नुहुन्छ?
त्यसमा अहिलेको नै संरचनामा निकै गाह्रो छ। अहिलेको संरचनामा दुईटा कुरो, एउटा कुरो त्यो डेटा खरिद गर्नको लागि नै जो मान्छेहरू अनुसन्धानमा चासो राख्छ र क्षमता पनि छ र चासो पनि राख्छ, उसलाई डेटा प्राप्तिमै समस्या छ, एउटा कुरो। अनि अर्को कुरो उसले त्यही अनेक गरेर दुःख गरेर प्राप्त गरेको डेटालाई लगानी गरेर प्राप्त गरेको, आर्थिक लगानी होला, समय लगानी होला, क्षमता लगानी होला, गरेर प्राप्त गरेको डेटाबाट निस्केको नतिजालाई पनि नेपाल सरकारले सही ढङ्गले उपयोग गरिरहेको छैन। जब उपयोग हुँदैन त्यसपछि उसको त्यति काम गर्ने जाँगर पनि नआउँदो रहेछ र उपयोग गर्न पनि अर्को कुरो छ। र यति गरेपछि अहिलेको कति पनि हेर्दाखेरि अनुसन्धानकर्ताहरू अथवा त्योसँग सम्बन्धित विषय अध्ययन गर्ने अध्ययनकर्ताहरूको लागि अहिले भएको सरकारी प्रयास सहज छैन भन्नुपर्ने हुन्छ। क्या पूर्ण असहज त होइन, तथापि यसमा धेरै सुधार गर्नुपर्ने छ अझै पनि।
अब नेपालमा जलवायु परिवर्तनको क्षेत्रमा भएका अध्ययन तथा अनुसन्धानलाई चाहिँ हामीले जसरी साइन्टिफिक वैज्ञानिक तौरबाट त्यसको चाहिँ प्रमाणीकरण गर्नुपर्ने हुन्छ, उनीहरूको चाहिँ डेटालाई चाहिँ हामीले यकिन मान्न, उनीहरूको डेटा चाहिँ वैज्ञानिक छन् भनेर मान्न सक्ने अवस्था छ?
यसमा दुईवटा पक्ष एउटा हुन्छ। जस्तै संसारभरि नै मौसमका डेटाहरू भनेकामा केही इररहरू हुन्छ नै, मौसम र जलवायुजन्य डेटाहरूमा केही इररहरू हुन्छ, त्यो इररहरू हटाउने तरिकाहरू हुन्छ, त्यो इररहरू कम गर्ने वैज्ञानिक अध्ययन अनुसन्धानमा त्यो तरिकाहरू छ र ती तरिकाहरू अवलम्बन गरेर यदि मेथोडोलोजी मिलेको छ भने यसरी गरिएका अध्ययन अनुसन्धानहरू एक्सेप्टेड हुन्छ, स्वीकृत हुन्छन् र विश्व समुदायले पत्याउँछ र त्योबाट प्राप्त नतिजा हाम्रो वास्तविक फिल्डमा अर्थात् किसानको लेभलमा पनि उपयोगी हुन्छ।
अब नेपालमा चाहिँ जसरी तपाईँले सरकारी तौरबाट नार्क लगायतका सङ्घ संस्थाले चाहिँ जलवायु क्षेत्रमा चाहिँ काम गरिरहेको भन्नुभयो, यी क्षेत्रहरूले, यी संस्थाहरूले चाहिँ नागरिकले पहुँच पाउने गरेर आम नागरिकको जीवनमा चाहिँ परिवर्तन ल्याउने गरेर नागरिकको खेतमा चाहिँ परिवर्तन ल्याउने, खेती प्रणालीमा परिवर्तन ल्याउने गरेर चाहिँ त्यो ढङ्गको अध्ययन अनुसन्धान तथा आफ्ना क्रियाकलाप सञ्चालन गरिरहेको पाउन सकिन्छ?
त्यसमा दुईवटा कुरो, एउटा जो सैद्धान्तिक ज्ञान छ ती चाहिँ जर्नलहरूमा, प्रतिष्ठित जर्नलहरूमा प्रकाशित भएका हुन्छ। गुगल होला, पबमेड होला, साइन्स डाइरेक्ट होला, यीहरूमा प्रकाशित भएको हुन्छ। त्यो अङ्ग्रेजी माध्यममा हुन्छ। सर्वसाधारण कृषकहरूले अर्थात् सर्वसाधारण मानिसहरूले त्यो वैज्ञानिक किसिमको अध्ययन अनुसन्धानलाई आफै प्रत्यक्ष रूपमा इन्भल्भ भएर अध्ययन गर्न पाइए तापनि कतिपय त पाइँदैन पनि, तिनीहरू फ्री पनि राखेको हुँदैन, कस्टमा राखेको हुन्छ, के तिर्नुपर्ने हुन्छ। फ्रीमा राखेका पनि अध्ययन अनुसन्धान गर्ने ल्याकत नराख्न सक्छ, एउटा कुरो। त्यस्तो अवस्थामा नेपाल सरकारले ती प्राप्त दस्तावेजहरूलाई सहज हुने गरी सम्बन्धित मन्त्रालयले अर्थात् सम्बन्धित अनुसन्धान संस्थाहरूले नेपालीमा रूपान्तरित गरेर कृषकलाई काम लाग्ने लेभलको कुरा बनाएर चाहिँ किसानको लेभलमा एक्सटेन्सन गर्नुपर्ने अथवा पुर्याउनु पर्ने हुन्छ। यो गर्ने हो भने किसानहरूले पनि बिस्तारै अवलम्बन गर्छन्, तर अहिले नै चाहिँ सबैले अवलम्बन गर्न गाह्रो छ भाषाको कारणले र त्यसको मेथोडोलोजीको कारणले।
अब जसरी नेपालमा चाहिँ हरेक वर्ष जलवायु परिवर्तनका कारण तापक्रम बढिरहेको छ, तापक्रम बढ्दै जाँदा मौसममा आएको परिवर्तन र टेम्परेचरका कारण आम किसान तथा खेती प्रणालीमा निम्तिएका नयाँ नयाँ रोगहरू छन्। यसका कारण नेपालको खेती प्रणाली कमजोर हुँदै गइरहेको छ। यस्तो अहिलेको जुन समस्या छ, यही समस्या झेल्दै जाँदाखेरि नेपालको कृषि प्रणाली चाहिँ कहाँ पुग्ला?
सबभन्दा यसमा कृषि प्रणाली भन्ने बित्तिकै हामीले दुई तिनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरो, हामीले कृषिसँग सम्बन्धित जनशक्तिलाई मजबुत बनाउनु पर्ने हुन्छ। भनेको उहाँहरूको विभिन्न विद्यालयदेखि लिएर विश्वविद्यालयसम्मको जुन हाम्रो अध्ययन अध्यापन छ त्यसलाई हामीले परिमार्जित गर्नुपर्ने हुन्छ। अहिलेको माग सुहाउँदो बनाउनु पर्ने हुन्छ, नम्बर एक, पहिलो कुरो। जब त्यो माग सुहाउँदो गरेपछि त्यसपछि आएर यी किसानहरूले जस्तो किसान लेभलमा तिनीहरूले गरेको त्यो अध्ययन अनुसन्धान प्राप्त डाटाहरूलाई किसानहरूले जब उपयोग गर्न सक्छ त्यसपछि चाहिँ अलिकति उनीहरू अहिले मैले भने जाँगर थपिँदै आउँछ। र अहिलेको कृषिको समस्या भनेको चाहिँ म त पहिलो कुरो मार्केटमा देख्छु। जब हामीले नेपाल सरकारले कुनै पनि किसानको उत्पादित वस्तुलाई मार्केटको सुनिश्चितता गर्छ अथवा बजारीकरणको सुनिश्चितता गर्छ भने किसानले प्रति समय नाफा खोजेको छ किसानले त त्यो प्राप्त गरेपछि उसले नयाँ नयाँ विकल्पहरू खोज्दै जान्छ र नयाँ नयाँ कुराहरू आउँदै गर्छ।
अब यो जलवायु मैत्री कृषि भनेर जसरी सरकारी तौरबाट पनि विभिन्न कार्यक्रमहरू पनि अगाडि सारिएका छन्, खासमा यो जलवायु मैत्री कृषि भनेको चाहिँ के रहेछ?
हामीले यसलाई जलवायु मैत्री कृषि भन्ने बित्तिकै यसमा अर्को पाटो पनि हेर्नु पर्ने, सँगै हेर्नुपर्ने हुन्छ। एउटा जलवायु मैत्री कृषि भन्छ, क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेर भन्ने गर्छ त्यसलाई, अर्को क्लाइमेट रेजिलियन्ट एग्रिकल्चर भनेर भन्छ कसै कसैले।
अब
अब म आउँदैछु क्लाइमेट स्मार्ट एग्रिकल्चर, जलवायु मैत्री कृषि प्रणाली भनेको यस्तो कृषि मैत्री कृषि प्रविधि हो जसले जलवायु परिवर्तनमा अर्थात् हरित गृह ग्यास उत्सर्जनमा उसले पनि योगदान नदियोस् र जलवायु हरित गृह ग्यास उत्सर्जन गरे पश्चात हुने जलवायु परिवर्तनको कारणले ऊ आफू पनि बच्न सकोस्, आफू पनि बचोस्, आफू पनि बचोस् र अरूलाई पनि घाटा नपुर्याओस् नेचरमा र खाद्य सुरक्षामा त्यत्तिकै योगदान दियोस्। यो तिनवटा पाटा, तिनवटा पिलारहरू भयो भने त्यसलाई हामी क्लाइमेट स्मार्ट एग्रिकल्चर अर्थात् जलवायु मैत्री कृषि प्रणाली भनेर भनिन्छ। यसमा दोहोरो अर्थ लाग्छ।
यो नेपालमा अभ्यासका दृष्टिले कति सफल र कति फलदायी हुन्छ, यसको अभ्यास चाहिँ कस्तो भइरहेको छ?
त्यो नेपालको लागि अत्यन्त आवश्यक विषयवस्तु। अहिले के छ भने विकासोन्मुख मुलुकहरूले कृषि क्षेत्रलाई जलवायु परिवर्तनको एउटा प्रमुख कारणको रूपमा इङ्गित गर्न थालिसकेका छन्। त्यसो भएको हुनाले अघि भने मैले हाम्रो कृषि प्रणाली जलवायु परिवर्तनबाट प्रताडित भयो भनेर हामीले अन्तर्राष्ट्रिय स्तरमा आवाज उठाउने कुरा त गर्छौँ एकातर्फ, तर उहाँहरूको तर्क के रहन्छ भने तपाईँहरूको कृषि प्रणाली यस्तो धान खेतमा पानी लगाएर चाहिँ तपाईँहरूको त हिलोमा धान रोप्नुहुन्छ, त्योबाट त्यस्तो मिथेन ग्यास उत्पन्न हुन्छ, तपाईँहरू चाहिँ त्यत्रो पशुपालन गर्नुहुन्छ, अनावश्यक पशुहरू, त्योबाट नै मिथेन ग्यास उत्सर्जन गर्नुहुन्छ, तपाईँहरू पनि त चाहिँ यो क्लाइमेट चेन्जको चाहिँ एजेन्ट हो त, कारक तपाईँहरू पनि हो भनेर भन्ने गर्छ। त्यसको लागि पनि हामीले अब के गर्नुपर्छ भने जलवायु मैत्री कृषि प्रणाली अपनाउनुपर्छ, जसले गर्दा हरित गृह ग्यास उत्सर्जनमा हाम्रो योगदान कम देखिन्छ र हामीसँग हाम्रो कुरा अगाडि सार्नलाई हाम्रो तर्क गर्ने अथवा तर्क बलियो हुँदै आउँछ त्यो बेलामा।
इन्टरनेसनल फोरममा हाम्रो एजेन्डा स्थापित गर्नलाई सहजता हुन्छ।
हो जस्तै हामीले चाहिँ यो हिलोमा रोप्ने धानको सट्टा कम पानीमा फल्ने धानहरू पनि लगाउन सकिन्छ। जस्तै हामीले एक दिन बिराएर गर्ने सिँचाइ, हाम्रो परापूर्वकालदेखि के मान्यता छ भने खेत रोपेपछि त्यो धान नपाक्दाखेरिसम्म रेगुलर खेतमा पानी लगाएर भल चलाउने हाम्रो चाहिँ बानी छ। अब हामीले वैज्ञानिक तथ्यले पनि के भन्छ र आवश्यकताले पनि के भन्छ भने इन्टरमिटेन्ट इरिगेसन भनेर भनिन्छ, एक दिन बिराएर दुई दिन बिराएर गर्ने सिँचाइ, त्यो प्रविधिले मिथेन ग्यास उत्पादनमा पनि योगदान कम हुन्छ एउटा पक्ष, अर्को पक्ष उत्पादन पनि बढी हुन्छ, त्यस धानको उत्पादन पनि बढी हुन्छ। अल्टरनेट गरेर लगाउने खेती के अरे सिँचाइले हामी त्यतातर्फ किन नजाने, एउटा कुरो। अर्को कुरो हामीले नस्ल सुधार गर्नुपर्छ पशुहरूमा। यदि हामीले नस्ल सुधार गरियो भने एउटै पशुबाट धेरै उत्पादन लिन थालियो भने हामीले धेरै पशु पाल्न पर्दैन। धेरै पशु पाल्न नपरेपछि त्योबाट धेरै मिथेन ग्यास उत्पन्न हुँदैन, जसले गर्दा पनि हाम्रो अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ हाम्रो सवाल बलियो हुँदै जान्छ। त्यसपछि आएर चाहिँ रोग व्याधि सहन सक्ने बालीहरूको अनुसन्धान गर्ने अनि प्रचार प्रसार गरेर तिनीहरूको चाहिँ अवलम्बन गर्ने, ती विधिहरू अवलम्बन गर्ने गर्नु पर्यो। अनि फेरि अर्को आएर चाहिँ यो खनजोत नगरेर जिरो टिलेज भनेर भन्छ प्राविधिक भाषामा, खनजोत नगर्ने, नगरिकन पनि खेतीहरू कम खनजोत गरेर पनि खेतीहरू लगाउन सकिन्छ, त्यसले गर्दा भुक्षय पनि कम हुन्छ। अर्कोतर्फ चाहिँ माटोको गुणस्तर पनि धेरै बिग्रन पाउँदैन। यी आवत किसिमका त धेरै तौर तरिकाहरू छन् जसतर्फ नेपाल जानुपर्नेछ। केही कुरा जानेर नजानेर आजसम्म कृषकहरू गइरहेका छन् भने यसलाई अब नेपाल सरकारले विशेष चासो दिएर अग्रसर गराउनु पर्नेछ, अर्थात् यसलाई अगाडि बढाउनु पर्नेछ, अपर्याप्त छ।
अब अघिल्लो वर्ष मधेसमा पानी नपर्दा सङ्कटग्रस्त क्षेत्र नै घोषणा गर्नु पर्यो। यो पनि अहिले हामी कुरा गरिरहेका छौँ। यो समय अब नेपालमा मुख्यतः धान रोप्ने सिजन मूल रूपमा चाहिँ सुरु हुँदैछ। अहिले केही फाटाफुट्टा पानी परे पनि मुख्य धान रोप्ने सिजन असारमा चाहिँ खडेरी लाग्न सक्ने भनेर चाहिँ चेतावनी दिइरहेको छ। यस्ता सूचनाहरू आम नागरिक तहमा गइरहेका छन्। यसले नेपालमा खाद्य प्रणालीमा कस्तो असर पार्ला, यसका समाधानका उपाय के के हुन सक्छन्?
अहिले विभिन्न चाहिँ फोरमहरूमा अर्थात् यो WMO world meteorological अर्गनाइजेसनले पनि एउटा रिपोर्टहरू निकालेको छ र यस वर्ष इलनानो भन्ने एउटा स्टेज हुन्छ, त्यो चाहिँ जलवायु परिवर्तनको कारणले हुन्छ। त्यसले गर्दाखेरि मौसम चाहिँ सामान्यतया भन्दा बढी तातो हुन्छ र जसले गर्दाखेरि हाम्रो मनसुनमा पनि प्रभाव पार्ने सम्भावना बढिरहन्छ भनेर वैज्ञानिक अनुसन्धानहरूले यस वर्ष कम पानी पर्ने सम्भावना 50 देखि 60% छ भनेर भनेको छ र त्यसलाई अझै अपडेट गर्दै जानुपर्नेछ भनेर भनेको छ। सम्भावना 50 देखि 60% भनेको र त्यसो कारणले कम पानी पर्न पनि सक्छ अथवा यति नै पर्न पनि सक्छ, अथवा एउटा भागमा नेपालको अहिले हेर्दाखेरि तराई भाग र मध्य भागमा पानी कम पर्छ भनेको छ र अरू भागमा पानी नर्मल पर्छ भन्ने कुरो प्रक्षेपणहरू भएको छ। ये किसिमका अथवा पानी बराबर परे तापनि एकै दिनमा ठुलो पानी पऱ्यो भने त्यो हामीलाई काम लाग्दैन, दुई दिनमा ठुलो पानी पऱ्यो भने त काम लाग्दैन। हामीलाई त त्यसको क्रपको साइकलभरि चाहियो, त्यो चाहिँ त्यसको जीवन अवधिभरिलाई, त्यो खेतीको जीवन अवधिभरिलाई नै पानी चाहियो। यो कारणले गर्दाखेरि अब त्यसको लागि हामीले बिउहरू हाम्रो नेपाली परम्परामा के छ भन्दाखेरि बिउ एक महिना डेढ महिना लामो बिउ रोप्ने चलन छ धान खेतीमा, त्यो गर्न हुँदैन र आवश्यक पनि छैन। त्यसको लागि बिउ ढिलो राख्ने, छोटो समयमा फल्ने पाक्ने खालका धानका बिउहरू ल्याउने र त्यसपछि आएर खडेरीमा पनि फल्न सक्ने धानका जातहरू लगाउन सकियो भने जलवायुजन्य पानीको अभाव अथवा अन्य प्रकोपबाट हुने क्षति धानले कम बेहोर्न पर्न सक्छ। जस्तै एउटा कुरो के छ भने यो धान कस्तो सेन्सिटिभ हुन्छ भन्दाखेरि केही अगाडि आयो भने त्यसले राम्रो काम गर्यो, सिँचाइको काम गर्यो। म यहाँलाई भन्छु भने विगतसम्म 2054 सालमा गण्डकी प्रदेशमा निकै पानी परेको थियो। त्यो बेलामा असोजको 10-12 गतेतिर पानी परेको थियो। तल्लो टारका बेसीका किसानहरू निकै खुसी भएका थिए, अब पानी पऱ्यो खडेरीमा धान फल्छ भनेर। म संजोगवश त्यो बेलामा अलि माथि पहाडतिर त्यस्तै 1200-1300 मिटरको अल्टिच्युडमा उचाइमा गएको थिएँ। त्यसको 10-12 दिनपछि धान पुरै रातो फलेको थियो चिसोको कारणले। पानी पऱ्यो, चिसो भयो। त्यो भएर अब चाहिँ के गर्नु पर्यो भने हामीले यो मैले कहाँनिर जोड्न खोजेँ भने छिट्टो पाक्ने खालका धानका जातहरू लगाइयो भने धान त गर्मीमा फल्ने जात हो, त्यो कारणले गर्दाखेरि यदि पछि पानी पर्यो भने नि हामीले चाँडै नै थन्क्याउन सकिन्छ र त्यसको वृद्धि र विकास पनि राम्रो हुन्छ।
अब नेपालमा चाहिँ हरेक वर्ष जसो जसरी जलवायु परिवर्तनले चाहिँ प्रभाव पारिरहेको छ, अघिल्लो वर्ष नै हामीले हाम्रो मुख्य कृषिको भण्डार मानिने मधेसबाट चाहिँ धान उत्पादन राम्रो मात्रामा पाउन सकेनौँ, सुक्खा सङ्कटग्रस्त क्षेत्र नै घोषणा गर्नु पर्यो। यो वर्ष पनि सोही किसिमका चाहिँ चेतावनी आइरहेका छन्। सरकारी तवरबाट आम नागरिकलाई जुन तपाईँले भन्नुभयो छोटो समयमा पाक्न सक्ने धानका बिउ लगाउने अथवा छिटो गरी अथवा ढिलो गरेर धान रोप्नु, यो जुन हाम्रो साइकल छ यसलाई चाहिँ ढिलो अथवा छिटो गरेर सार्नुपर्ने यी क्रियाकलापका लागि आम कृषकलाई प्रोत्साहन गर्नका लागि किसानलाई चाहिँ बुझाएर जलवायु मैत्री कृषि अवलम्बन गर्नका लागि सरकारी तवरबाट निजी क्षेत्रबाट कति प्रयासहरू भइरहेका छन्?
सरकारी क्षेत्रबाट र निजी क्षेत्रबाट यो क्षेत्रमा केही प्रयासहरू पक्का पनि भएका छन्, नभएका होइनन्, तर ती प्रयासहरू किसानहरूको लागि अपर्याप्त छन्, अपुग छन्। जस्तै अहिले कतिपय स्थानहरूमा नेपाल सरकारले कृषि र मौसमसँग सम्बन्धित सूचनाहरू प्रवाह गरिरहेको छ। यो बेलामा पानी पर्छ, जस्तै अहिले हामीले कुरा गरियो यो वर्षको मौसम यसरी चाहिँ पानी कम पर्न सक्ने सम्भावना छ भनेर सूचनाहरू आइरहेको छ। र जस्तै पछि चाहिँ खेती थन्क्याउने बेलामा पनि यति यो बेलामा धान नकाट्नु, यो बेलामा चाहिँ यति भित्रमा काट्नु भन्ने खालका सूचनाहरू आइरहेका हुन्छन्। तर ती सूचनाहरू अपर्याप्त छन्। ती सूचनाहरूलाई देशभर नै प्रचार प्रसार गर्नुपर्ने हुन्छ, पर्याप्त गर्नुपर्ने हुन्छ। नम्बर एक एउटा कुरो। दोस्रो कुरो, त्यो मल बिउहरूको बारेमा जानकारी कृषकहरूलाई स्थानीय सञ्चार माध्यमहरूबाट प्रचार प्रसार गर्नुपर्ने हुन्छ। किसानहरूसँग जस्तै सबभन्दा प्रभावकारी टेलिभिजन र एफएम रेडियो र अहिले फेसबुक पेजहरू, यतिबाट पनि हामीले नेपाल सरकारले सूचनाहरू प्रचार प्रसार गर्यो भने किसानको तहसम्म जानकारीहरू तत्कालै पुग्छ र उनीहरू सचेत हुन्छन् र आफ्नो परम्परा अथवा विधिमा परिवर्तन ल्याउँछन्।
अब जसरी नेपालमा चाहिँ जलवायु परिवर्तनमा आम नागरिकले पनि उपेक्षा गरिरहेको हामीले आभास गर्छौँ, उनीहरू परम्पराका नाउँमा असार साउनमा नै खेत रोप्नुपर्ने, रैथाने बिउको नाममा उनीहरू परिवर्तन हुनै नचाहने, छिटो फल्ने बिउलाई चाहिँ उनीहरूले अङ्गीकार गर्नै नसक्ने जस्ता समस्याहरू पनि देखिएका छन्। र किसानको तहबाट के पनि गुनासाहरू आउने गरेका छन् भने जसरी सरकारी तवरबाट सिफारिस गरिएका बिउ बिजनहरू हुन्छन् उनीहरूले राम्रो प्रतिफल नदिएको, जस्तै मकै सरकारी तवरबाट सिफारिस गरेको मकै लगाउँदाखेरि मकैका घोगा नलाग्ने पनि समस्याहरू आइरहेका छन्, देखिरहेका छन्। यस्ता समस्या चाहिँ किन आइरहेका छन् र आम कृषकहरू, आम किसानहरू चाहिँ यसबाट मारमा पर्दाखेरि देशको अर्थतन्त्रमा कस्तो असर पार्छ?
हजुर, यो मैले यसमा दुईटा कुरा इङ्गित गर्न खोजेँ। एउटा कुरो, हामीले बिउहरू अहिले धेरैजसो कृषकहरूले बिउहरू एग्रोभेटबाट लिने गर्छन्। एग्रोभेटमा इन्डियाको हाम्रो त बोर्डर खुला छ, जस्ता किसिमका बिउहरू पनि आउन सक्ने सम्भावना पनि रहन्छ। किसानहरूलाई त्यो लेभलको जानकारी हुँदैन, त्यो बिउ आधिकारिक हो कि होइन, आधिकारिक संस्थाबाट चाहिँ आएको हो कि होइन, प्रमाणित छ कि छैन, ती कुराहरू भएन। अनि अर्को कुरो, त्यो बिउको निश्चित उम्रिने समयावधि हुन्छ, जहिले पनि उम्रदैन। जस्तै मेवाको बिउ 3 महिना कटेपछि उम्रदैन, त्यहाँ डेट हेर्नु, हाम्रो मान्छेको औषधि जस्तै त्यसको पनि निश्चित समयावधि हुन्छ, त्यो हेर्नुपर्ने हुन्छ किसानहरूले। यो सूचना नेपाल सरकारको स्थानीय तहबाट हरेक किसानको तह लेभलमा पुर्याउनु पर्ने छ, एउटा कुरो। अर्को कुरो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने त्योभन्दा यो अहिले उत्पादन गरेका विशेष गरेर धान, मकै, गहुँ जस्ता बालीहरू निश्चित तापक्रममा मात्रै राम्रोसँग फल्ने हुर्कने क्षमता बोकेका हुन्छन्। जस्तै योभन्दा अगाडि साल, आजभन्दा 2 वर्ष अगाडि लमजुङबाट मलाई एउटा प्राप्त जानकारी के आयो भने नगर के अरे जिल्ला कृषि सेवा केन्द्रले वितरण गरेको धानको बिउ दाना लागेन भनेर चाहिँ समस्या। अनि त्यसबाट आएर चाहिँ मैले खोतलास गरेँ, के रहेछ त, त्यसको कारण के हो त भनेर बुझ्दाखेरि त्यो धानको बिउ रहेछ अलि तातो पानीमा हुने र चाहिँ अनि त्यसपछि आएर अलि तातो टेम्परेचरमा हुने, पानी पनि तातो लाग्नुपर्ने, टेम्परेचर पनि अलिकति बढी चाहिने छ र अलि भिर पाखाहरूमा र जहाँ चिसो पानी लाग्ने खोला खोल्साहरू छन् त्यो क्षेत्रमा चाहिँ नफलेको रहेछ र गर्मी क्षेत्रमा राम्रै उत्पादन दिएको रहेछ भने किसानहरूलाई यो लेभलको जानकारी पनि छैन र यो लेभलको जानकारी चाहिँ स्थानीय तहबाट नै गराउनु पर्नेछ। यदि यी दुईटा कुरामा ध्यान दिने हो भने बिउ नफल्ने सम्भावना कम भएर जान्छ।
भनेको बिउमा समस्या भन्दा नि हाम्रो चाहिँ जुन भौगोलिक अवस्था छ, भौगोलिक अवस्था अनुसारको खेती प्रणाली अथवा खेतहरूको संरचना छ, त्यसमा चाहिँ समस्या छ।
हो, एकदम सही कुरो। एउटा कुरो बिउमा पनि समस्या हुन सक्छ, त्यसमा नि हामीले पूर्ण नजरअन्दाज गर्न सकिँदैन। एउटा कुरो बिउमा नि समस्या हुनसक्छ। अर्को कुरो बिउ त क्वालिटी ठिक छ, त्यसको क्वालिटी ठिक छ, तर त्यसको मिति कस्तो छ त्यो पनि हाम्रो किसानहरूले भेट्नुपर्छ। म यहाँलाई एउटा रमाइलो रोचक जानकारी सुनाउँछु। म एक वर्ष नेपालगञ्जमा एउटा एग्रो भेट्न पुगेको थिएँ। त्यहाँनिर चाहिँ एकजना किसान बिउ नै उम्रिएन भनेर धानको बिउ नै लिएर आउँदै हुनुहुन्थ्यो, आउनुभयो। त्यसबाट मैले पनि यसो त्यहाँ निहालेर हेरेको, त्यो धानको चाहिँ मिति सकिएर छ बिउको। त्यो दिने मान्छेले पनि ध्यान दियो कि दिएन, त्यो लैजाने मान्छेले त जान्ने कुरो भएन किसान लेभलले, पढ्नै नजान्ने पनि त किसान होला नि, अथवा त्यो हेर्न नसक्ने नि किसान होला नि। यो कारणले गर्दाखेरि एउटा मितिमा ध्यान दिनुपर्छ र अर्को त्यसको कुन इकोलोजीको लागि अर्थात् कुन हावापानीको लागि, कुन उचाइको लागि, कुन कस्तो माटोको लागि सिफारिस गरिएको हो त्यही किसिमको बिउ मात्रै लगाउनु पर्ने हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
र म हजुर
अन्त्यमा नेपालले मुख्य गरेर जलवायु परिवर्तनका कारण भोगेको मूल चुनौती कृषि क्षेत्रमा नै देखिरहेको छ। पछिल्लो समय कृषकदेखि उपभोक्तासम्मले गर्ने गुनासा नै कृषि क्षेत्रमा भोगिएको यस समस्याका कारणबाट उनीहरूले यस्तै कृषिलाई नै मुख्य प्राथमिकतामा राखेर जलवायु परिवर्तनका गुनासाहरू गरिरहेका छन्। सरकारी तवरबाट पनि नेपालको भौगोलिकता अनुसार जसरी आम नागरिकहरू कृषि र पशुपालनमा चाहिँ आबद्ध रहेका छन्, यसलाई चाहिँ विशेष जोड दिएर काम गरिरहेको देखिन्छ। नेपालले जलवायु परिवर्तनको यो असरबाट निस्केर आफूलाई चाहिँ कृषि र पशुपालनमा आत्मनिर्भर बनाउनका लागि कसरी काम गर्दाखेरि, कस्तो प्लान अनुसार काम गर्दाखेरि चाहिँ कहिलेसम्ममा यसबाट मुक्ति पाउला अथवा जलवायु परिवर्तनको यो असरबाट बाहिरिएर आफू चाहिँ आत्मनिर्भर बन्न सक्छ?
सबभन्दा पहिला कृषि प्रणाली भन्ने बित्तिकै सिँचाइमा आधारित हुन्छ। जस्तै जलवायु परिवर्तनका कारणले बेलामा पानी नपर्ने अथवा परे पनि एकैचोटि ठुलो पानी पर्ने, चाहिएको बेलामा नपर्ने, नचाहिएको बेलामा धेरै पानी पर्ने भयो भने कृषि उत्पादन नराम्ररी पछाडि पर्छ, घट्छ। यसको लागि नेपालले सिँचाइको प्रबन्ध मिलाउनु पर्ने हुन्छ। एउटा कुरो सिँचाइको प्रबन्ध मिलाएपछि जलवायु अर्थात् मौसममा आधारित कृषि प्रणालीमा हामी कम भर पर्नुपर्छ, एउटा कुरो। अर्को कुरो किसान लेभलले उपयुक्त जातको बिउ छनौट गर्नुपर्ने हुन्छ। त्यहाँको हावापानी सुहाउँदो, त्यहाँको माटो सुहाउँदो र त्यो बिउको गुणस्तर बुझेर अथवा बुझ्न लगाएर त्यसपछि आएर नेपाल सरकारले आवश्यक सूचनाहरू बेलामा नै प्रवाह गर्नुपर्ने हुन्छ र नेपाल सरकारले कृषि क्षेत्रमा वास्तविक किसानको लागि अनुदान दिन प्रक्रिया सहज बनाउनुपर्छ र धेरै किसानमा पहुँच बढाउनु पर्ने हुन्छ। यति गर्दाखेरि अनि लास्टमा आएर मार्केटको सुनिश्चितता गर्नुपर्ने हुन्छ। बजारको सुनिश्चितता गर्ने हो भने किसानहरू बिस्तारै अहिलेका नयाँ युवा जनशक्ति पनि बिस्तारै कृषितर्फ आकर्षित हुन्छ। र अर्को एउटा ध्यान दिनुपर्ने कुरा, अहिले नेपालमा कृषि क्षेत्रको दुश्मन भनेको वन्यजन्तु पनि छ। हो, यो वन्यजन्तु नियन्त्रणमा पनि, कृषिसँग सम्बन्धित वन्यजन्तु नियन्त्रणमा पनि नेपाल सरकारले नै ध्यान दिनुपर्ने हुन्छ। यति गर्ने हो भने बिस्तारै कृषकहरूले नयाँ प्रविधिहरू खोज्न थाल्छन्, नयाँ नयाँ विकास हुँदै जान्छ र एकैचोटि त होइन, बिस्तारै विकास हुँदै जान्छ।
हस्, यो समय र संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस् त अहिलेका लागि इमेज संवाद यति नै, बिदा दिनुहोस्। नमस्कार।